नमस्कार दर्शक महानुभाव, स्वागत छ तपाईहरू सबैलाई हाम्रो आजको विशेष भिडियोमा। जुठे टेलिश्रृङ्खलाले फेरि एकपटक दर्शकको मन जितेको छ। भाग 209 मा यति धेरै मोड आए कि हरेक दर्शकको मन छोएको छ। अनि अब भाग 210 त झनै चोकन्ना भएर हेर्नुपर्नेछ। आजको यो भिडियोमा हामी जुठे को भाग 209 मा के के भयो अनि अर्को भाग 210 मा के हुन सक्छ भन्ने सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्न नबिर्सनुहोला। साथसाथै हाम्रो यस युट्युब च्यानललाई SUBSCRIB पनि गरिदिनुहोला। हामीलाई साथ सपोर्ट र माया अवश्य दिनुहोला। जुठे सिरियलमा दर्शकहरूले थुप्रै कमेन्ट गर्नुभएको छ। आज हामी दर्शकहरूले के के कमेन्ट गर्नुभएको छ सम्पूर्ण कमेन्ट हजुरहरूलाई देखाउने छु। यो कमेन्टहरू हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनुहोला। हजुरहरूको कमेन्टले हामीलाई अरू हौसला दिन्छ। सो अब हामीहरू कमेन्टतर्फ लागौँ है त। 1 धवसेलम 480 नयाँ केटी खोज्ने भन्दा सावित्री भाउजू नै ठिक छ भन्नेले यता हाजिर गरौँ त जुठैले देखोस्। स्टार 2 जैसिहारी कृष्ण बिछके गाथे नभदा नरमाइलो मात्रै जति यता तुर्ने ल। 3 नेप्लिज 65 आजभोलि यो झुठे सिरियल पनि सुरु सुरु हुँदाको के नमिलेको के नमिलेको टेटो। 4 अरुण मगर 03 बी यो सिरियल पनि वाक्क भएको खालि एउटै कथा मात्र भयो, कथा त फेरियोस् भन्ने जति नै यता हाजिर हो त। 5 मेरपङ्क 9057 जुठे भन्ने पनि खतम नै रहेछ, आमाको लागि केही गर्न नसक्ने अनि खालि खुकुरी खुकुरी भन्दै अनि लास्टमा जिम्मा लिएको एक झापो किनिदा रुन्छ। यी कमेन्टहरू जुठे सिरियल भाग 209 कोलम हुन। दर्शक बिन हजुरहरूलाई यी कमेन्टहरू कस्तो लाग्यो कमेन्टमा भन्नुहोला है त। जुठे सिरियल भाग 209 मा के के भयो अब लागौ सानो भिडियोतर्फ है त।
आमा, मेरो छोरो पाक्यो भने कस्तो खबर नगरी आएको कसो?
ढोकेर म अब आफ्नै घर आउन पनि खबर गरिनुपर्छ त। छुट्टी पाएँ म त आइदिएँ।
कुरा सुरा बुझ्नु छैन, उम्रिन पाएको छैन तीन पात। तेरो बिहाको कुरा गर्न बोलाएको हो त्यसलाई, तेरो दाइको बिहाको कुरा गर्न बोलाएको। कस्तो कस्तो मान्छे, सारा कुरा भाँड्दिएर। ल हेर त तेरो छोरीको ताल।
आफूलाई झन् बिहे गरेर पोइका घर जानु पाए कस्तो हुन्थ्यो होला जस्तो लागिरह्यो होला। हाम्रो बाबु नि कुरै बुझ्नुहुन्न।
के हो?
के हुनु नि, उहाँ जुनीलाई चाहिँ अर्कै केटा खोजेर बिहा गरिदिनु ला जस्तो छ।
के भन्छ नि?
तल त्यो फेदी कुनाको छैन नि ती पण्डित हो, तिनले चाहिँ जिम्मल साहबकोमा कुरा चलाएर फर्किँदै रहेछन्, मैले बाटामा भेटेको।
होइन, मलाई छोडेर अर्कोसँग बिहे गरेर जान सक्दैन भने तिनले।
ठिकै भयो चौरी बाबु, ठिकै भयो। यसले बिहे गरेर ल्याएको भए पनि यो घरमा म भित्राउनु दिन्थेन क्या अरे।
अच्छा।
अब हजुरलाई आफ्नो बिहे गर्न मन लागेन भनेर दाईको बिहे त भाँड्न भएन नि, होइन दाजु?
केटीकेटी कुरा छोड्नु, कुरा के हो भने नि पण्डितजी, हाम्रो एउटै मात्र छोरो सागरको घर बिग्रियो। अब जिन्दगीभर त्यसै एक्लै राख्न भएन, त्यसैले त्यसको बिहा गर्नुपर्ने, तर राम्रो कुलघरको एउटा कन्या खोज्नु पर्यो, घरबार गरिदिनु पर्यो क्या।
हजुर यसको चिन्तै नमान्नुहोस् जिम्मल साहब, 32 गुणले लक्षणयुक्त राम्रो कुल खानदानकी कन्या मेरो हातमा छिन् अहिले।
ए
बरु सागर बाबुको लागि कुरा गर्ने पो हो कि?
फोटो भए एकचोटि हेर्न पाए हुन्थ्यो।
छ नि हजुर, हजुर चिन्तै नमानिस न, हेरिस त।
खोइ के आमा?
ल हेर त नानी।
आहा, राम्रै हुनुहुँदो रहेछ त है बुवा?
हो नि,
राम्रै लाग्यो है मलाई।
राम्रै लाग्यो मलाई पनि।
सत्य रहेछ नि। उहाँ दुईटा चिना जुदाएर यति गुण मिलो उति गुण मिलो भनेर भनिरहेछन्, अनि अर्कोपट्टि उहाँ जुनकिरी मैसा मजाले हाँसिराखेको छ, खुसी भइरहेछ।